नेपालको चाहिँ लिग टूको म्याच आउन करिब करिब एक महिना बाँकी छैन। त्यहाँमा चाहिँ त्यो बिचमा चाहिँ नेपाली प्लेयरहरू के गरिरहेको छन् त, के गर्नेवाला छन् त, यति बुझौँ ल। कुनै इन्टरनेसनल टिम, कुनै कोही टिम पनि आएन खेल्नलाई, ल आफ्नो ठाउँमा छ, तर आफ्नो दुई टिम या तिन टिम बनाएर त ओडिआई टी सिरिज त खेल्न सकिन्छ होला। टियु मैदान छ भरपुर होइन, त्यसपछि गएर मुलपानी मैदान छ, दुईवटा मैदान छन्, खेल्नलाई रेडी छन्, हरेक कुराहरू छ। किन प्लेयरलाई यत्तिकै छोड्नु के, किन डुल्न दिनु? कोही मुस्ताङ घुमिरहेछन्, कोही कता घुमिरहेछन्। फेरि अर्को कुरा भन्ला नि, या यत्रो खेलिरहेको हुन्छन् प्लेयरले घुम्न पाउनुपर्छ, त्यो कुरा होइन। हामीलाई चाहिँ हाम्रो 8 गेम मात्र बाँकी छ यार। 8 गेममा चाहिँ कमसेकम हामीले 7 गेम जित्नै पर्छ ओडिआई क्वालिफायर खेल्नको लागि, जहाँ चाहिँ अहिले चाहिँ नेपाल 5 नम्बरमा छ, स्ट्रगल गरिरहेको छ होइन। माथि कसरी बढ्ने हो त, जान सक्छ सक्दैन थाहा छैन, किनभने सँगै 6 पोइन्ट भएको, ऊ पनि 24 पोइन्ट छ क्यानाडा, त्यसको माथि चाहिँ दुई अलरेडी क्वालिफायर जस्तै छन्। अनि जसमा चाहिँ नेदरल्यान्ड 32 पुगिसक्यो, ओमान 30 छ, तिनीहरूको पनि सबैको 8-8 बाँकी छ। तर पनि नेपालले चाहिँ गाह्रो छ नि त नेपाललाई धेरै। अब रहेका 8वटा गेम चाहिँ सबका सब चाहिँ विदेशमा छन्, टियुमा खेल्न पाउनेवाला छैन, होम ग्राउन्डको सपोर्ट होला भन्नु पनि छैन, हरेक कुराहरूको छैन। त्यही भएर चाहिँ नेपालले चाहिँ जसरी भए पनि राम्रो खेल्नु पर्ने छ। त्यसको लागि चाहिँ प्लेयरलाई चाहिँ बिजी राख्दा सबभन्दा बेस्ट होला जस्तो लाग्छ। जहाँ चाहिँ 15 या 14-15मा चाहिँ जर्सीसँग चाहिँ दुई ओडिआईको सिरिज राखेको छ, त्यो चाहिँ छ मान्छु, त्योभन्दा अगाडि पनि छ त यत्रो टाइम होइन, 15-20 दिन ल। त्यो बिचमा चाहिँ नेपाली हुन्छ नि, नेपाली ए टिम बी टिम बनाएर हुन्छ या रेड येलो जस्तो बनाउने हुन्छ नि, जसरी बनाऊ त्यसरी त खेलाम न क्या, किन राख्छौ भने ग्राउन्ड तयार छ, हरेक कुराहरू छ हामीसँग चाहिँ होइन। त्यसको लागि अब हुने चाहिँ अबको म्याच चाहिँ नेपालको चाहिँ नेदरल्यान्ड र नामिबियासँग छ। दुई टिम नेदरल्यान्ड भनेको चाहिँ आफूलाई थाहा कस्तो खतरा टिम हो चाहिँ होइन, त्यो भनेको वर्ल्ड कप 23को खेलेको टिम हो भनेपछि उसले चाहिँ I think world कपमा चाहिँ अफ्रिकालाई पनि हराएको छ, त्यस्तो टिम हो, त्यति मामुली चाहिँ नलिम। त्यसका लागि चाहिँ जुलाई 21बाट चाहिँ नेपालले पहिलो गेम चाहिँ नामिबियासँग खेल्नेवाला छ, त्यसपछि गएर 23मा चाहिँ नेदरल्यान्डसँग खेल्नेवाला छ, अनि 27मा फेरि नामिबियासँग खेल्नेवाला छ, अनि 29मा चाहिँ फेरि गएर चाहिँ नेदरल्यान्डसँग खेल्नेवाला छ। त्यति सजिलो हुनेवाला छैन। यो गेम चाहिँ नेदरल्यान्डमा छ, नेदरल्यान्डको होम ग्राउन्डमा छ। एक त नेदरल्यान्ड अलरेडी स्ट्रङ टिम हो, त्यसमाथि फेरि नेपाल त्यहाँ गएर उसको आफ्नो होम ग्राउन्डमा खेल्नु भने त्यसलाई त धेरै सपोर्टिभ छ, नेपाललाई त्यति सजिलो हुनेवाला छैन। त्यही भएर प्लेयरलाई यति खुल्ला नछोडौँ के, खेलाउँ, केही न केही सिरिज राखौँ होइन। न इन्टरनेसनल म्याचहरू भइरहेछन्, ल केही लिगहरू खेल्न गएको छन् भन्नु पनि छैन, हरेक कुराहरू केही पनि छैन। अहिले त ठोपठाप छ नि, के छ र? जहाँ चाहिँ यो T20 Belgium league भएको थियो त्यसमा कोही अलिअलि प्लेयर थियो, त्यसभन्दा पछि चाहिँ अहिले चुपचाप बसेका छन्। त्यसको लागि प्लिज म त क्यानलाई भए पनि पारस दाईलाई भए पनि हात जोड्न चाहन्छु, नेपाली प्लेयरलाई बिजी राखौँ, हामीलाई जसरी भए पनि 2027को वर्ल्ड कप खेलेको हेर्न रहर छ। यो टप फोरमा परेर मात्रै होइन, ओडिआई वर्ल्ड कप क्वालिफायर खेल्न मात्रै होइन, 27को वर्ल्ड कप खेलेको हेर्न ठुलो रहर छ। त्यही भएर चाहिँ प्लिज can Nepali प्लेयरलाई चाहिँ बोलाएर चाहिँ क्याम्प चालु गरौँ। क्याम्प चाहिँ एक महिना छ, के भयो त होइन, खेलाऊँ न यिनीहरूलाई पनि गर्छन् नि, कोही कता छन् कोही कता छन्, हर ठाउँ गइरहेको छन्, त्यो भएर हुँदैन के, यसरी त हुनेवाला छैन। एक त हामी अलरेडी नै कमजोर छौँ टिम चाहिँ होइन, अलरेडी नै ऊ भइरहेको छ, त्यसमा पनि फेरि हारे यसरी छोड्यो भने फेरि छोड्यो भने त ऊ पनि हुन्छ। त्यही भएर चाहिँ प्लिज बोलाएर चाहिँ यो काम चाहिँ।